नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म दीपक अर्याल। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962मा टेलिफोन गरेर अन्याय र बेथिति माथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
निजी गुठीबाट सञ्चालित विद्यालय दाताको सहयोग हिनामिनादेखि जग्गा खरिदमा घोटाला, मनोमानीको भएन अनुसन्धान र कारबाही। ललितपुर महानगरले किन गर्दैछ व्यवस्था? बिरामीलाई सधैँ शास्ति, अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेन ट्रमा सेन्टर। व्यवस्थापनमा सरकारले किन गर्दैछ लापरवाही? कहिलेसम्म एक्सरे उपकरणको अभाव? खानेपानीमा भेटियो लेदो, पानी वितरण बन्द गरेर सुधार गर्न नगरपालिकाको निर्देशन। कहिले पुग्ने सबै नागरिकसम्म स्वच्छ खानेपानीको पहुँच? नहोस् स्वास्थ्यमाथि खेलवाड।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी ललितपुरको नखुमा रहेको लिभिङ स्टोन एकाडेमीले शुल्क दाताको सहयोगदेखि जग्गा खरिदसम्म गर्दै आएको अपारदर्शी कारोबार बारेको रिपोर्ट, ट्रमा सेन्टरमा पर्याप्त उपकरण नहुँदा बिरामीले पाइरहेको शास्तिबारेको रिपोर्ट र मोरङको उर्लाबारी नगरपालिका स्थित मङ्गलबारेमा लेदोसहितको पानीले बढाएको जोखिमबारेको रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईसँग पनि समस्या छन् भने हामीलाई आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। र अब लागौँ आजको पहिलो विषयतर्फ। सन् 2001 अर्थात् आजभन्दा 21 वर्षअघि सस्तोमा गुणस्तरीय शिक्षा दिने उद्देश्यले निजी गुठी मार्फत स्थापित लिभिङ स्टोन विद्यालय यति बेला विवादित र बदनाम बनिरहेको छ। शिक्षकलाई बिना कारण जागिरबाट निकालिएको, अभिभावकसँग चर्को शुल्क लिएको, विदेशी मार्फत प्राप्त सहयोगको हिसाब किताब पारदर्शी रूपमा सार्वजनिक गर्न नसकेको र स्कुल मार्फत गरिएको मुनाफा अनि दाताको सहयोगले किनिएको जग्गामा समेत करोडौँको घोटाला गरिएको बारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
ललितपुर महानगरका मेयर चिरेबाबु महर्जनसहित अन्य स्थानीयको घर भाडामा लिएर आजभन्दा 21 वर्षअघि स्थापना भएको कोरियन मिसनरीबाट सञ्चालित स्कुलको आर्थिक गतिविधि अपारदर्शी पाइएको छ। ललितपुरको नखुमा रहेको कोरियन क्रिस्चियन मिसनरीद्वारा सञ्चालित लिभिङ स्टोन एकाडेमीले दाताबाट प्राप्त आर्थिक सहयोग दुरुपयोग गरेको छ भने यतिबेला अभिभावकसँग विभिन्न बहानामा मनपरी रूपमा चर्को शुल्क असुली गरिरहेको छ। निजी गुठीबाट सञ्चालित स्कुलले दाताबाट मोटो रकम आर्थिक सहयोग स्वरूप लिए पनि विद्यार्थीसँग चर्को शुल्क असुली गरिरहेको प्रमाण हामीले फेला पारेका छौँ। अझ समयमा नतिरेमा जरिवाना असुल्ने भन्दै अभिभावकलाई धम्कीपूर्ण सूचना पठाउने गरेको पाइएको छ। यो हेर्नुहोस्। हुन त विद्यालयले अनाथ, गरिब, निमुखा तथा जेनदार विद्यार्थीहरूलाई केही सहुलियतसहित शिक्षा दिइरहेको छ। अर्कोतिर कतिपय अभिभावकसँग मनपरी रूपमा चर्को शुल्क असुलिरहेको छ। चर्को शुल्क र सीमित सञ्चालकको मनोमानीबारे अभिभावकहरूले आवाज उठाए पनि खासै चासो दिइएको छैन। सन् 2001 अर्थात् आजभन्दा 21 वर्षअघि सस्तोमा गुणस्तरीय शिक्षा दिने उद्देश्यले निजी गुठी मार्फत स्थापित लिभिङ स्टोन विद्यालय विद्यार्थी र अभिभावकमाझ लोकप्रिय बनेको छ। तर गुठिया र सीमित सञ्चालकहरूले गरिरहेको मनोमानीले शिक्षाका नाममा कसरी व्यापार र असुली भइरहेको छ अनि हुन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। शिक्षकलाई बिना कारण जागिरबाट निकालिएको, अभिभावकसँग चर्को शुल्क लिइएको, विदेशी मार्फत प्राप्त सहयोगको हिसाब किताब पारदर्शी रूपमा सार्वजनिक गर्न नसकेको र स्कुल मार्फत गरिएको मुनाफा अनि दाताको सहयोगले किनिएको जग्गा मार्फत करोडौंको घोटाला गरिएको गुनासो आइसके वास्तविकता बुझ्न हाम्रो टिम विद्यालयसम्मै पुगेको थियो। विद्यालयका प्रिन्सिपल प्रणय कुमार गुरुङ र कानुन लत्याउँदै तलबे शिक्षकसँगै गुठी र विद्यालय व्यवस्थापन समिति अध्यक्ष समेत रहेकी समिता श्रेष्ठसँग हामीले गुठी र विद्यालय सञ्चालनको विनियमावली, अहिलेसम्म प्राप्त सहयोगको विवरण, स्कुलको आम्दानी वा खर्चको अवस्था र शुल्क निर्धारण, शिक्षक कर्मचारी नियुक्ति लगायतको काम कुन प्रक्रियाबाट हुन्छ भन्ने विवरण माग्यौँ।
हामी पारदर्शी रूपमा आफ्ना गतिविधि गरिरहेका छौँ, दिन्छौँ भन्दै अध्यक्ष समिता श्रेष्ठले गरेको प्रतिबद्धता र हामी 4 दिनपछि पुग्दा गरेको यो व्यवहार एकपटक हेर्नुहोस्।
मैले हजुरलाई के के चाहिने लेखेर दिन्छु, मलाई त्यति चिजहरू चाहिँ उपलब्ध गराइदिनुहोस् र जवाब दिनुहोस्। आफ्नो यसमा तपाईँहरूको भनाइ के छ, संस्थाको जवाब तपाईँले दिनुहोस् होइन। तपाईँलाई 3 दिनको टाइम त मजाले तपाईँले सक्नुहुन्छ नि त।
हुन्छ, त्यो हामी बिदा नै नभइकन गरेको छैनौँ होइन, विधानमा छ, भइहाल्छ नि, दिनुहोस् न।
हजुर ठिक छ।
म त्यस्तो क्यामेरामा कुरा गर्न चाहन्न, म तपाईँको क्वेसनको एन्सर म दिन चाहन्न।
मैले तपाईँलाई लिखित बनाएको थिएँ नि म्याडम, लिखित दिनुहोस् न,
म त्यही त लिखित, यो फेक न्युज भएपछि किन लिखित दिने त?
लिखित दिनुहोस्। तपाईँकोमा बोलेरबाट के
सुन्नुहोस् है सर, पहिलो नम्बरमा जग्गाको कुरा छ नि, जग्गा किन्दैछ, प्रोसेसमा छ, यो कागज केही पनि छैन, एउटा पूर्जा छैन।
एउटा छैन। बैना कति दिनुभएको छ?
हजुर, त्यस्तो पनि केही पनि थाहा छैन।
बैना कति दिनुभएको छ?
मैले सोद्धाखेरिमा पहिलाको प्रिन्सिपल र सुन्नुहोस् न मेरो कुरा नि, पहिलाको प्रिन्सिपल र पहिलाको चेयरम्यान बसेर गरेको कुराहरू रहेछ। अब चेयरम्यान हुनुहुन्न, प्रिन्सिपल छोडेर जानुभएछ, उहाँसँग यो बुझ्नुपर्छ। एउटा भयो है, जग्गा किनेको चाहिँ हो, किनिसकेको छैन, प्रोसेसमा छ, कागज हातमा आएको छैन, यो त भयो नि है। गर्नुहोस् न, हामीले कति कुरा चाहिँ तपाईँले अर्को कुरा चाहिँ फी बनाउँदाखेरि मिटिङ बस्छ भन्नुभयो, त्यो मिटिङ बस्छ, त्यो सबै हामी शिक्षा कार्यालयमा बुझाएको छौँ। कति कुरा पनि पहिलाको प्रिन्सिपल पहिलाको चेयरम्यान देखाउनुहुन्छ, उहाँहरू अहिले हुनुहुन्न, मैले कसरी बुझ्ने? उहाँहरूलाई सोद्धाखेरि केही कुरा चाहिँ देखाउनु भयो।
आफूलाई प्रतिष्ठित दावी गर्ने निजी गुठीबाट सञ्चालित लिभिङ स्टोन विद्यालयले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 विपरीत विभिन्न बहाना बनाएर शुल्क असुलिरहेको आरोप समेत अभिभावकले लगाइरहेका छन्। कोरियन क्रिस्चियन मिसनका रूपमा सञ्चालित स्कुलले भर्नादेखि मासिक शुल्क र विभिन्न शीर्षकमा उठाएको अतिरिक्त शुल्क मार्फत ठगी गरिरहेको अभिभावकले लगाएको यो आरोप पनि सुन्नुहोस्।
यो लिभिङ स्टोन एकाडेमी स्कुल हो। यो चाहिँ नखुमा पर्दछ। यो स्कुलले चाहिँ विगतका दिनहरूमा केही अभिभावकहरूसँग चाहिँ फी चाहिने भन्दा बढी मात्रामा फी लिएको विषयमा र अर्को चाहिँ के हो भन्दाखेरि फी तिरिसकेपछि पनि बारम्बार चाहिँ फी नतिरेको भनेर चाहिँ त्यो प्रकारले रसिदहरू बिलहरू पठाएको चाहिँ त्यहाँ देखिएको छ र कतिचोटि अब अरू पनि थुप्रै यस्ता किसिमका समस्याहरू देखेका कारणले यो कुरा चाहिँ मैले केही आवाज उठाएको थिएँ।
क्रिस्चियन र यो समुदाय आफैमा एक सामाजिक सेवा हो भन्ने दावी गर्ने क्रिस्चियन समुदायलाई समेत यो विद्यालयको गतिविधिले लज्जित बनाएको छ। अझ विद्यालयले नखु नजिकै आफैले सञ्चालनमा ल्याएको मेसिनरी पसल मार्फत कानुन विपरीत चर्को मूल्यमा किताब र कापी किन्न विद्यार्थी र अभिभावकलाई बाध्य बनाइरहेको छ। यसबारे समेत ललितपुर महानगरको शिक्षा शाखा बेखबर छ। बालबालिकाले गुणस्तरीय शिक्षा लिन पाउने अधिकार संविधानले नै सुनिश्चित गरे पनि यसरी असुलिने चर्को शुल्कका कारण गरिब र जेन्दार विद्यार्थीले ठुला र नाम चलेका स्कुल प्रवेश पाउनै सकिरहेका छैनन्। अर्कोतर्फ लिभिङ स्टोनको मनोमानीबाट शिक्षक समेत पीडित बन्दै आएका छन्। यो सुन्नुहोस्।
बिना जानकारी त्यसरी बर्खास्त गर्नु चाहिँ कतिको उचित हो भन्ने मेरो प्रश्न हो। एउटा टिमवर्क हो यो, एकजना लाई मन परेन भन्दैमा अनि बिना जानकारी रेगुलर गरिरहेको कुरालाई हटाउनु चाहिँ त्यति सुहाउँदो होइन भन्ने मेरो प्रश्न हो।
हुन त यो विद्यालयमा बहुसंख्यक शिक्षक, कर्मचारी र विद्यार्थीहरू क्रिस्चियन समुदायकै छन्। अधिकांश विदेशीले स्पोन्सर गरेकाहरू पनि यही समुदायका छन्। 80% भन्दा बढी क्रिस्चियन समुदायका विद्यार्थीलाई पढाइरहेको उनीहरूलाई बढी प्राथमिकता दिने लिभिङ स्टोन धार्मिक विद्यालय होइन। निजी गोठीबाट सस्तोमा गुणस्तरीय शिक्षा दिन्छु भन्दै खोलिएको विद्यालयलाई कसरी नाफा कमाउने अखडा बनाउन खोजियो? कसले यो विद्यालयले प्राप्त गरेको सहयोग, आम्दानी र खर्चलाई अपारदर्शी बनाइरहेको छ? यसबारे गम्भीरताका साथ खोजी हुनुपर्छ।
दर्शकवृन्द, हामी सबै धर्मलाई सम्मान गर्छौँ। नेपालमा मदरसा, गुम्बा, यसै गरी हिन्दूका पनि विभिन्न आश्रम र विभिन्न क्रिस्चियन धर्म, इसाई धर्मका पनि सबैका आफ्ना आफ्ना विद्यालय छन्, आस्था छ, हामी सम्मान गर्छौँ। तर धर्मका नाममा कसैका लागि कमाउ धन्दा या कमाउने भाँडो चाहिँ बन्नुहुन्न। ती अभिभावक र विद्यार्थीको टाउको गन्दै पैसा बुझ्न सक्नेले हिसाब किताब बुझाउनुपर्छ। र एउटा ठुलो रकम यति बेला विभिन्न शीर्षकमा उठाइएको छ यहाँका अभिभावकसँग, जबकि 2001 सालमा स्थापना हुँदाखेरि यसको उद्देश्य एउटै थियो कि एकदमै कमभन्दा कम शुल्कमा त्यस सोसाइटीका बालबालिकाले पढ्न पाउन्, शिक्षा, राम्रो शिक्षा लिन पाउन्। तर अहिले यो 22 वर्षको बिचमा यो विद्यालय कमाउ धन्दामा लागेको छ। अभिभावकलाई पर्सेन्टमाथि पर्सेन्टको जरिमानाको ट्याग लगाएको छ र विभिन्न देशबाट आएका सहयोग फन्डहरूको हिसाब किताब देखाउन सकेको छैन। जग्गा, गुठीको जग्गा किनेको छ। एउटा संस्थाले गुठीको जग्गा किनेर जग्गामाथि करोडौँको खेल भइरहेको छ। एउटा क्रिस्चियन सोसाइटीलाई नै बदनाम गराउने यो कार्य गरिरहँदाखेरि क्रिस्चियन सोसाइटीका, नेपालका क्रिस्चियन सोसाइटीका पदाधिकारीलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरू के हेरेर बस्नु भएको छ? र शिक्षा शाखालाई पनि चुनौती दिन चाहन्छु, यो विद्यालयको वास्तविकता छानबिन गरियोस् र सत्य तथ्य बाहिर लिएर आइयोस्।
बाह्य सहयोगबाट प्राप्त रकमको हिसाब किताबसँगै आफ्नो विनियमावली लगायतका आम्दानी खर्चका विवरण, निर्णयको वैधानिकता, गुठीको विवादित जग्गा किनेर गरिएको करोडौंको आर्थिक अपचलन लगायतबारे उठेका प्रश्नको जवाब र कागजात दिन विद्यालय प्रशासन तयार नभएपछि हामी ललितपुर महानगरको शिक्षा शाखासम्म पुग्यौँ। विद्यालयबारे प्रश्न उठेपछि विनियमावली लगायतका केही कागजात लिएर अनुसन्धान थालिरहेको शिक्षा शाखाले अनुदान अनि जग्गा खरिदमा भएको अनियमितताबारे हामीले उठाएको विषयमाथि समेत अनुसन्धान गरेर आवश्यक कारबाही अघि बढाउने भन्दै गरेको यो प्रतिबद्धता पनि सुन्नुहोस्।
प्रारम्भिक रूपमा चाहिँ त्यसका केही बेसिक कुराहरू चाहिँ हेरिरहेको अवस्था छ होइन। बेसिक कुराहरूमा चाहिँ अब त्यहाँको गुठियारको कुरो, विद्यार्थीहरूको शुल्कको कुरो होइन, त्यहाँ शिक्षकहरू चाहिँ निष्कासन गरियो भन्ने चाहिँ कुरो, यी कुराहरूमा चाहिँ हामीले प्रारम्भिक छानबिन गरिरहेका छौँ। र यसमा अहिले आएर चाहिँ नयाँ चाहिँ यो विदेशी डोनेसनको कुरो पनि अहिले थप चाहिँ इस्युको रूपमा आइरहेको हुँदाखेरि हामीहरू चाहिँ यी विषय लगायत अरू थप त्यस्ता चाहिँ इस्युहरू छन् भने पनि विद्यालयको विस्तृत रूपमा चाहिँ स्थलगत अध्ययन गरेर यसकोमा चाहिँ जे तथ्य देखिन्छ त्यसमा चाहिँ आवश्यक कारवाही गर्न पर्यो भने पनि चाहिँ हामी चाहिँ यो कारवाहीको लागि पनि अगाडि बढ्नेछौँ र त्यो समयमै चाहिँ हामीले यो प्रतिवेदन ल्याएर स्कुलको चाहिँ यो समस्याको बाहिर उजागर पनि गर्छौँ हामीहरू। जग्गाको कुरो सम्बन्धमा पनि हामीले चाहिँ तत्कालीन प्रिन्सिपल चाहिँ लाई चाहिँ बोलाएर एकपल्ट कुरो गरिसक्यौँ। उहाँहरूले चाहिँ कुरो गर्दाखेरि पनि यो विद्यालयको नाममा चाहिँ लाल पूर्जा बनाएर चाहिँ किनेको भन्नेसम्म प्रारम्भिक जानकारी मात्रै गराउनु भएको छ। त्यसको बारेमा चाहिँ त्यो जग्गाको प्रकृति कस्तो छ, कति किनेको, कति मूल्यमा किनेको, यी कुराहरू डिटेल चाहिँ हेर्न बाँकी छ र चाहिँ यो गुठियार र चाहिँ शिक्षकको सम्बन्धमा पनि हेरेर नमिल्ने रहेछ भने त्यसमा चाहिँ हामी कारवाहीको प्रक्रियामा अगाडि जान्छौँ।
लिभिङ स्टोन एकाडेमी अन्य विद्यालय जस्तो शिक्षाका नाममा व्यापार गरेर मुनाफा लिन खोलिएको होइन। एउटा मिसनरी विद्यालय अहिले दाताको सहयोग दुरुपयोगदेखि 23 रोपनी जग्गा खरिदमा करोडौं अनियमितता गरिरहेको विवादमा मुछिएको छ। सीमित सञ्चालक र केही गुठियारले गरिरहेको मनमानी रोक्न छाडेर शिक्षा कार्यालय, विभाग, मन्त्रालय मूक दर्शक बन्नु गम्भीर विषय हो। मेयर चिरीबाबु महर्जनकै घरमा रहेको लिभिङ स्टोन एकाडेमीको अपारदर्शी गतिविधिमाथि ललितपुर महानगरको शिक्षा शाखाले कस्तो कदम चाल्छ चासोका साथ प्रतीक्षा गरिएको छ।
यो विद्यालयलाई कोरिया, अमेरिका लगायतका देशबाट डलरमा पैसा आउँछ, डलरमा, तर त्यो पैसा यहाँका केही क्रिस्चियन सोसाइटीकै नेपालीका केही पदाधिकारी मिलेर हिसाब किताब नदेखाइकन खाइरहेका छन् र यो खाने काम नगरपालिका अर्थात् महानगरपालिकाको शिक्षा शाखासम्म छ भन्न हामीलाई गाह्रो पर्दैन। जब अभिभावकसँग 80% भन्दा बढी क्रिस्चियन सोसाइटीका अभिभावकका बालबालिका यहाँ पढ्छन् भने उनीहरूका लागि बाहिरबाट फन्डिङ आउँछ, तर यो विद्यालय प्रशासनले हामीलाई या कसैलाई पनि न हिसाब किताब सार्वजनिक गर्न सकेको छ, न यहाँ देखिएको समस्याको विषयमा राम्रोसँग जुन विनिमयावली यो निजी गुठी अन्तर्गत चलेको छ, गुठी अन्तर्गत चल्दै गर्दाखेरि विनियमावली आवश्यकता पर्छ भने यो सँगसँगै यहाँ काम गर्ने शिक्षकहरूमाथि अपमान र दुर्व्यवहार सँगसँगै बुङमतीमा किनिएको जग्गामा करोडौँको घोटाला भएको तथ्य समेत बाहिरिएको छ। 80% भन्दा बढी त्यो सोसाइटीका बालबालिका पढाउँछु भनेर विभिन्न देशबाट ती बालबालिकाको टाउको गन्दै डलरमा पैसा ल्याउने यो विद्यालयले हिसाब किताब देखाउन सकिरहेको छैन। राज्य संयन्त्रभन्दा माथि उठेर काम गरिरहेको छ। अझै महिनामा शुल्क तिर्नु भएन भने 5%, 10%, 15% जरिमाना तिराउने रे। वाह, कसको शक्ति र कसको आडमा चलिरहेको छ यो विद्यालय जसले नेपाल सरकारको कानुनलाई चुनौती दिइरहेको छ। तर नेपाल सरकारको स्थानीय तह जसले माध्यमिक शिक्षाको अधिकार पाएको छ, ललितपुर महानगरपालिकाको शिक्षा शाखा भने रमिते बनिरहेको छ यसको मनलाग्दीमा। हो, ललितपुर महानगरका मेयरकै घरमा बसेर अपारदर्शी आर्थिक गतिविधि गर्दै आएको यो क्रिस्चियन मिसनरी विद्यालयलाई आखिर कसले जोगाइरहेको छ? दाताबाट प्राप्त सहयोग र जग्गा खरिदमा कसरी घोटाला गरिएको छ, को को संलग्न छन् भन्ने बारेको फलोअप हामी आगामी कार्यक्रममा समेत प्रस्तुत गर्नेछौँ।
र निरन्तर फलोअप गर्नेछौँ यो विषयमा। अब आजको अर्को विषय, निजी अस्पतालको खर्च धान्न नसकेर बिरामीले अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले राष्ट्रिय ट्रमा सेन्टर स्थापना गरिएको थियो। तर ट्रमा सेन्टर मार्फत आम नागरिकको स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउने भनिए पनि एमआरआई लगायतका लागि वीर वा अन्य निजी अस्पताल पुग्नुपर्ने बाध्यतामा बिरामी रहेका छन्। मेसिन खरिद गर्नका लागि ट्रमा सेन्टरले पटक पटक आग्रह गरे पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किन बेवास्ता गरिरहेको छ त? हेरौँ यो रिपोर्ट।
राष्ट्रिय ट्रमा सेन्टर सञ्चालनमा आएको 9 वर्ष बित्यो, तर अहिलेसम्म पनि ट्रमा सेन्टरले नागरिकलाई पूर्ण रूपमा सेवा दिन सकेको छैन। देशका विभिन्न स्थानमा दुर्घटना वा बिरामी भएमा उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टरमा आउने गर्छन्। यहाँ आएका बिरामीहरू धेरैजसो दुर्घटनामा परेका हुन्छन्। धेरै चोटपटक लागेका बिरामीलाई एमआरआई गर्नुपर्ने हुन्छ, तर नेपालकै एकमात्रै राष्ट्रिय ट्रमा सेन्टर सञ्चालनमा आएको 9 वर्षसम्म पनि नागरिकलाई आवश्यक सेवा दिन सकेको छैन। सञ्चालनको लामो समय हुँदा समेत बिरामीका लागि अति आवश्यक पर्ने एमआरआईको सुविधा छैन। ट्रमा सेन्टरमा उपचारका लागि आएको बिरामीलाई एमआरआई गर्नु परेमा कि त नजिकै रहेको वीर अस्पतालमा जानु पर्यो कि त निजी अस्पताल जानुपर्ने बाध्यता छ।
यहाँ धेरै इक्विपमेन्टहरू यहाँ रहेनछ के, जस्तै एमआरआईहरू भयो, अनि एमआरआईमा पनि हाई एमआरआईहरू हुँदो रहेछ, त्यो पनि छैन। र सबभन्दा अभाव यहाँ के छ भने मैले बुझेअनुसारले के, जस्तै बिरामी छ, कुरुवा छ, ल ठिक छ है, तर त्यो आफ्नो आफ्नो बेडमा आएर यहाँको क्यान्टिनको मान्छेले चाहिँ खाना अर्डर गरेर बेडमै पुगाइदियो भने राम्रो हुन्थ्यो, तर यहाँ त्यो सुविधा पनि छैन है। अब स्टाफको रेट छुट्टै भन्छ है, आम जनतालाई छुट्टै भन्छ, स्टाफको चाहिँ होम डेलिभरीमा हुन्छ, टेबल टेबलमा हुन्छ। बिरामी मान्छेले चाहिँ बेडबाट मेरो खाना ल्याइदियो भन्दाखेरि होइन, तपाईँ बिरामीको लागि हुँदै होइन, यहाँ कर्मचारीको र स्टाफको लागि मात्र हो कि। सुविधा जनतालाई दिने हो नि त, बेडमा बसिरहेको छ उहाँहरूले सिधैमा खाने त होइन। कम्तीमा बेडमा आएर खानेकुरा के खाने कसो खाने, डक्टर आएर चाहिँ जे जस्तो छ टच गरेर अब हेर्छु, ड्रेसिङ 2 दिनमा गर्नुपर्ने 5 दिन 7 दिनसम्म पनि ड्रेसिङ भइरहेको छैन। र अर्को कुरा के छ भने औषधि थोरै चाहिने ठाउँमा उहाँहरू चाहिँ औषधि धेरै किनिराख्नु भएको छ कि त्यो औषधिहरू ब्यान्डेजहरू पनि बढी गइरहेछ है।
समस्या धेरै नै छ यहाँ, बेडको व्यवस्था छैन। अब डक्टरहरू बारम्बार आउँदैनन् होइन, अब नर्सहरू यताउति इमर्जेन्सीमा त राम्रोसँग आउँदैनन्, वार्डमा लगेपछि के आउलान्। बेडहरू अब भुइँमा सुताइरहेको छ। इमर्जेन्सी यो जति नेपालभरि एक्सिडेन्ट केस भन्ने चाहिँ यहीँ आउँदो रहेछ कि, एकदमै भिडामभिड। अनि जति एक्सिडेन्ट भयो यहीँ आउने, अनि बेडहरू नहुने, अनि भुइँमै राख्नुपर्ने। अब त्यस्तै इमर्जेन्सीहरूलाई मात्रै नअटेर अब भुइँमा पनि सुताइरहेको छ।
निजी अस्पतालको खर्च धान्न नसकेर बिरामीले अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले ट्रमा सेन्टर स्थापना गरिएको थियो। आम नागरिकको स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउने भनिए पनि अत्यावश्यक सेवा सुविधा अभावमा बिरामीले समस्या खेप्दै आएका छन्। एमआरआई मेसिन खरिद गर्नका लागि ट्रमा सेन्टरले पटक पटक आग्रह गरे पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चासो नदेखाएको अस्पतालका निर्देशक डाक्टर प्रमोद कुमार यादव बताउँछन्। ट्रमा सेन्टरका निर्देशक यादवले यस विषयमा मन्त्रालयमा बारम्बार आग्रह गर्दा समेत चासो नदेखाएको गुनासो गर्छन्। मन्त्रालयको उच्च पदस्थ व्यक्ति तथा अस्पतालकै व्यवस्थापकीय परिवर्तन यसको मूल समस्याका रूपमा देखा परेको डाक्टर यादवको दुखेसो छ।
एमआरआईको लागि जस्तो कि यो सुरुदेखि नै स्थापना कालदेखि नै हामीसँग एमआरआई मेसिन छैन, तर सधैँ हामी ट्राई गर्छौँ, कोसिस गर्दैछौँ यसपालि आउला यसपालि आउला भनेर, त्यो चाहिँ हुन सकेन। अनि अब यो एक दुई दिन अगाडि पनि म मन्त्रीज्यूलाई भेटेर सबै कुरा राखेँ, यस्तो हामीले ट्रमा सेन्टरलाई एउटा एमआरआई चाहिन्छ, किनभने सबभन्दा बढी इन्जुरी हुने ठाउँ यही हो, सबभन्दा बढी जरुरी पनि यही हो। हामीले नै सबभन्दा बढी रेफर गर्छौँ, ल एमआरआई गराएर आउनुहोस्, वीरमा नभए बाहिर जानुहुन्छ। त्यस्तोमा के हुन्छ, कहिलेकाहीँ बिरामी बाहिर जानु हो एमआरआई गराउन, उतैबाट उतै हराउँछ, लस्ट हुन्छ, किन प्राइभेटतिर जानुहुन्छ या कतैतिर। त्यसले गर्दा हामीलाई पनि अब एउटा डायग्नोसिस गरेका हुन्छौँ, त्यो राम्रो हुँदैन। प्लस त्यो उपचारको उसमा पनि क्वालिटीमा टाइम बढ्छ नि त, ड्युरेसन बढेपछि उसको क्वालिटी उपचारको अलिकति त्यति राम्रो हुँदैन।
अनि त्यसले गर्दा हामी टाइममा भएपछि फेरि सबै बिरामीलाई पठाउन पनि एकदम गाह्रो हुन्छ उसको पोजिसनले गर्दा। अब यो मल्टिपल ट्रमा हुन्छ, त्यसलाई हामी राख्न सक्दैनौँ, पोजिसन हेरफेर गर्न सक्दैनौँ। त्यसले गर्दा त्यो एउटा एकदम अति आवश्यक हो। फेरि अब एमआरआई त आजकल प्राइभेट हस्पिटलहरूले पनि राखिरहेछ, थुप्रै छन्, ठाउँ ठाउँमा छन्। अब यो ठुलो सरकारको एउटा गौरवको योजना अनि एउटा मात्रै ट्रमा सेन्टर, यसलाई अब सकिँदैन भन्ने छैन, खालि यो पोलिसी लेभलमै मात्रै कोर्डिनेसन नमिलेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उपकरण थप गर्ने विषयमा भन्दा पनि नजिकै रहेको वीर अस्पतालकै उपकरणको भर परेर बसेको छ। मन्त्रालय यतिसम्म गैर जिम्मेवार देखिएको छ कि ट्रमा सेन्टरसँग उपकरण छैन या बिग्रिएर नचलेको हो भन्ने समेत मन्त्रालयलाई जानकारी छैन।
ट्रमा हस्पिटल र वीर हस्पिटल भनेको त एउटै कम्पाउन्ड जस्तो एकै ठाउँ नै छ। ट्रमामै सबै व्यवस्था सधैँ सुचारू हुन सक्यो, त्यो सहज हो। अब कुनै कारणले, प्राविधिक कारणले नियमित हुन नसकेको अथवा थप मेसिनहरू लगेर सञ्चालन गर्नुपर्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले पक्कै पनि त्यसलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउँछौँ। हामी त्यही अनुसार काम अगाडि बढाउने गरी जान्छौँ। अब तर सेवाग्राहीले ट्रमामा मेसिन नभएको अथवा केही भएको कारणले वीर हस्पिटलमा सेवा लिने सन्दर्भमा त्यसमा पनि चुनौती भयो, त्यसमा नि गाह्रो भयो भने चाहिँ कसरी गर्ने, किनभने व्यक्तिको धेरै आफ्नो व्यक्तिगत खर्च, मतलब कोही पैसा खल्तीबाट निकालेर बाहिर गएर कुनै निजी संस्थामा सेवा लिने अवस्था भन्दा पनि सकेसम्म निःशुल्क रूपमा सरकारी संस्थाहरूबाट गुणस्तरीय सेवा पाउन सक्ने खालको व्यवस्था होस् अथवा त्यसरी पाउनुहोस् भन्ने नै चाहना हो स्वास्थ्य मन्त्रालयको। त्यही भएर हामीसँग त्यहाँ दुईवटा सँगै ठुला अस्पताल भएको हुनाले एउटाको विकल्प अर्कोसँग कतिपय उपकरणहरूमा हुने गरी नै प्रबन्ध गरिएको हुन्छ। जनशक्तिको पनि त्यसै गरी एउटाको अर्को ब्याकअप हुने गरी नै व्यवस्था गरिएको हुन्छ। त्यहाँ दुइटैको सञ्चालन हुन सकेन, दुइटैमा जनशक्ति हुन सकेन भने त त्यो ठुलो चुनौतीको विषय हो, त्यसले धेरै प्रभाव पार्छ। तर यता केही प्राविधिक कारणले सञ्चालन हुन नसकेको छ भने पल्लोमा सेवा नियमित भइरहेको अवस्थामा यतापट्टि पनि सेवालाई निरन्तरता दिनलाई कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी सम्बन्धित निकायहरूसँग कुराकानी गरेर थप व्यवस्थापन चाहिँ गर्छौँ।
स्वास्थ्य जस्तो अत्यावश्यक सेवामा सर्वसाधारणको सहज पहुँच नहुँदा नागरिक मारमा परेका छन्। गम्भीर र जटिल प्रकृतिका बिरामीको उपचार गर्न खोलिएको अस्पतालमै आवश्यक सेवा अभाव हुनुलाई सरकारले स्वास्थ्य क्षेत्रलाई कति महत्त्व दिएको छ भन्ने प्रश्न हुन्छ। सर्वसाधारणलाई सहज सेवा दिने भन्दै अस्पताल खोल्ने तर पूर्वाधारदेखि उपकरण नदिने राज्यको नीतिले निजी अस्पताललाई नै लुट्न छुट दिइरहेको छ।
हो, सस्तो र गुणस्तरीय उपचार सेवामा विभिन्न नागरिकको पहुँच पुर्याउन भन्दै स्थापना गरिएको ट्रमा सेन्टर बिरामीलाई शास्ति बढाउने बन्नुहुन्न। एमआरआई लगायतका एक्सरे मेसिन लगायत आवश्यक उपकरणको व्यवस्था गरेर बिरामीलाई सुविधा दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मन्त्री र सरकारको ध्यान गम्भीरताका साथ पुगोस्। अब एकैछिन विश्राम। विश्रामपछि मोरङको उर्लाबारी नगरपालिका स्थित मङ्गलबारेमा लेदोसहितको पानीले बढाएको जोखिमबारेको रिपोर्टसहित मेयरसँग लाइभ जवाब माग्ने गरी उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम जनताको जिलासमा। पानी अत्यावश्यक अनि संवेदनशील पदार्थ। स्वच्छ पानी अभावमा वर्षेनी हजारौं नागरिक रोगको शिकार बन्नु परिरहेको र मृत्युवरण गर्नुपर्ने अवस्था हाम्रो देशमा कतिपय स्थानमा अहिले पनि छ। मोरङको मङ्गलबारेमा नभई नहुने यही पानीमा लेलो मिसिएको भेटिएपछि स्थानीय त्रसित बनेका छन्। लेदोसहितको पानी वितरण तत्काललाई रोकिएपछि स्थानीयले पाएको शास्ति र पानी सुधारमा भइरहेको पहलबारे जिल्ला सहकर्मी कुमार खड्काको सहयोगमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
मोरङको उर्लाबारीमा धाराबाट पानी होइन हिलो बग्दै आएको छ। मोरङको उर्लाबारी 3 स्थित मङ्गलबारे खानेपानी संस्थानको धाराबाट पानीको सट्टा धमिलो तथा लेदो बग्न थालेपछि उपभोक्ता आक्रोशित बनेका छन्। उर्लाबारी नगरपालिका वडा नम्बर 2, 3 र 4 मा गरी 500 भन्दा बढी उपभोक्ता छन्। मङ्गलबारे खानेपानी संस्थानको धाराबाट आउने पानी मानवीय प्रयोजनका लागि उपयुक्त नभएको भन्दै स्थानीयले गुनासो गरे। 2065 सालमा स्थापना भएको खानेपानी आयोजनाले 2072 सालदेखि उपभोक्तालाई पानी वितरण गर्दै आएको थियो, तर संस्थानले हालसम्म पनि शुद्ध पानी वितरण गर्न सकेको छैन। वितरण गरेको पानी खान, नुहाउन, कपडा धुन समेत नहुने भन्दै स्थानीयले गुनासो गर्दा पनि सुनवाई कतैबाट भएको छैन।
पानीमा लाग्ने महसुल तिर्न अनिवार्य छ, त्यो तिर्नु नै पर्छ। तर खानेपानी संस्थानको चाहिँ के अरे सञ्चालक समितिहरूले यो पानीलाई शुद्धता गरेर मात्रै महसुल उठाउनुपर्छ। त्यसमा सबै उपभोक्ताहरू खुसी हुन्छन्, होइन भने निराश छाएको छ। यो खानेपानीलाई शुद्धता दिनका निमित्त मैले अघि पनि एकपल्ट कुरा गरेँ। यसको जुन बोरिङको जुन लेयर हो त्यो चाहिँ खानेपानीको शुद्ध लेयरमा गएर बसेको छैन। यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ लेयर भन्ने मेरो मनसाय हो।
खानेपानी त्यही त मैले भने कि खानेपानी एकदम फोहोर पानी आउँछ, सफा पानी यसमा आउँदैन, खाने योग्य छैन। यी केवल कपडा सपडा धुनमा यो प्रयोगमा आउँछ, नभए खानेमा चाहिँ प्रयोगमा आएको छैन अहिलेसम्म।
के छ खानेपानीको दस्तुर तपाईँहरूले तिर्नु भएको छ कि छैन? के छ
दस्तुर तिरेको छैन अहिलेसम्म, बिल काटेर पठाएको छ, अहिले दस्तुर तिरेको छैन।
धाराको पानीमा शुद्धता नभएपछि परीक्षण गराउँदा समेत मानवीय प्रयोगका लागि उपयुक्त नभएको रिपोर्ट आएको स्वयं उर्लाबारी खानेपानी संस्थाले जनाएको छ। अहिलेकै अवस्थामा तत्काल प्रयोग गर्न नमिल्ने भन्दै सबै उपभोक्ताहरू सजग रहन संस्थानले आग्रह गरेको छ।
पानी मङ्गलबारेको उपभोक्ताले जुन ल्याउनु भयो आफ्नो धारामा प्रयोग गर्ने पानी, त्यो पानी चेक गर्न ल्याउनु भयो। हामी उर्लाबारीमा हाम्रो यस संस्थाको पानी, उर्लाबारी खानेपानी उपभोक्ता सहयोग संस्थाको पानी नियमित रूपमा चेक गर्छौँ र हामीसँग जुन जुन चेक गर्न सक्ने इक्विपमेन्ट छन् त्यसमध्ये हामीले electric connectivity, total dissolved salt अथवा टिडिएस, अनि टर्बिडिटी, अनि टोटल हार्डनेस, टोटल र आइरन र पिएच र टेम्परेचर, यति हामीले त्यो मङ्गलबारे खानेपानीको उपभोक्ताले प्रयोग गर्ने घरको पानी ल्याउनु भएको थियो। त्यहाँबाट मङ्गलबारे खानेपानीबाट वितरण पानी, त्यो पानी हामीले चेक गरेका छौँ। यो पानीका यी विभिन्न प्यारामिटरहरू हेर्दाखेरि हामीले चेक गरेका प्यारामिटरमा टर्बिडिटी म्याक्सिमम 10 हुनुपर्ने, यो 28.5 छ। यसलाई यो धमिलो पानी हो, यो चाहिँ प्रयोग गर्न योग्य छैन, यो स्वास्थ्यको लागि हानिकारक छ। त्यसकारण आइरन चाहिँ म्याक्सिमम 3 नभए 0.3% मिलिग्राम पर लिटर हुनुपर्ने, यो चाहिँ 10 छ। 10 भनेको ज्यादै धेरै हो। यसले घरमा लुगा धुँदा अनि पेटमा ग्यास्ट्रिकहरू बढाउने देखिनका र टोयलेट बाथरुमहरूका जुन टाली मार्बल हुन्छ त्यसलाई समेत यसले पहेँलै बनाउँछ। त्यसकारण यो प्यारामिटर हेर्दा 1 2 3 4 5 6 7वटा प्यारामिटर हामीले चेक गऱ्यौँ। त्यसमध्ये अरू प्यारामिटरहरू ठिक छ, तर टर्बिडिटी र आइरन चाहिँ आवश्यक जति हुनुपर्ने त्योभन्दा ज्यादा भएकाले यो पानी उहाँहरूलाई प्रयोग नगर्न हुन समेत म सुझाव गर्न चाहन्छु।
खानेपानी संस्थानका अध्यक्ष मुक्ति नेउपाने भने सडक मर्मतका क्रममा खानेपानीको पाइपमा असर पर्दा कुनै न कुनै स्थानमा जडान भएका खानेपानीका धारामा धमिलो पानी आउने गरेको स्वीकार गर्छन्।
धमिलो आउनु कारण चाहिँ के छ भन्दाखेरि बाटो हामीले बनायौँ, डोजर लाउँदाखेरि त्यो फुटाएर नि त्यो लेदो पसेर बेला बेला आएको छ। उता जहाँ जहाँ चाहिँ हाम्रो त्यस्तो भएको छैन, त्यहाँ सफा पानी आएको छ। हाम्रो अहिलेको अवस्था कस्तो हो भन्दाखेरि पानी चाहिँ ल्याब टेस्ट गरेको छ। ल्याब टेस्ट गर्दाखेरि फिल्टर पनि हामीले राखिसकेका छौँ। त्यो मूलबाट आएको, ट्याङ्कीबाट आएको होइन, यो बाटो बनाउँदाखेरि फुटेर अलिकति लेदो पसेर कहीँ कहीँ कहिले काहीँ आउँछ, त्यस्तो भएको हो। त्यो लेदो आएको भनेको ट्याङ्कीबाट होइन।
जस्तो नाम चाहिँ खानेपानी राखिया छ भन्ने भनिरहेछन् जनताले होइन, तर खानयोग्य पानी छैन। महसुलको लागि चाहिँ कर्मचारी आइरहेको छ, आइरहेको छन् उठाउँदा रिडिङ गर्नको लागि भन्ने गुनासो पनि छ।
अब रिडिङ नगरी त नहुने भयो नि त बाबु, यो संस्था त टिकाउनु पऱ्यो नि त। रिडिङ गऱ्यो, तर हामीले 25% मात्रै लिने गरी गरेका छौँ, धेरै लिने गरी गरेका छैनौँ। सबैतिर अब किसान चोकतिर कहिल्यै लेदो आउँदैन, उतापट्टि फुटेको पनि छैन र लेदो पनि आउँदैन। कहिलेकाहीँ इष्टमित्रकामा त्यहीँ पाइप फुटेकाले यसो लेदो आयो भने त्यो अब दूषित भयो, समितिले नै त्यस्तो गर्यो भन्ने चाहिँ नबुझिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ।
धमिलो पानीका कारण आउँ, हैजा, झाडा पखाला लाग्ने, बढी आइरन भएकोले कपडा भाँडा पहेँलो हुने, क्लोरिन नहालेको पानीमा जीवाणुहरू हुने गरेको विज्ञहरू बताउँछन्। विगत 7 वर्षदेखि वितरण गरिएको खानेपानी प्रयोग गरेमा झाडा पाखाला लाग्ने, आउँ पर्ने, नुहाउँदा शरीर चिलाउने, घाउ खटिरा आउने, छालाका विभिन्न समस्याहरू देखा पर्ने गरेका छन्। मानव जीवनमा देखिने करिब 70% रोग पानीकै कारणबाट लाग्छ, जसलाई विश्व स्वास्थ्य सङ्गठनले समेत पुष्टि गरिसकेको छ। तर हाम्रो दैनिक जीवनमा प्रयोग गर्न जोडिएको धारामा पानीको सट्टा लेदो आउँदा रोगको सङ्क्रमण झनै बढ्ने खतरा छ। असुरक्षित पिउने पानीकै कारण विश्वमा हरेक वर्ष झन्डै 8,29,000 मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। सन् 2020मा विश्वको जनसङ्ख्याको 74%ले शुद्ध खानेपानी प्रयोग गर्दै आइरहेको तथ्याङ्क सार्वजनिक भइरहेको बेला मोरङको सर्वसुलभ ठाउँ भनेर चिनिने उर्लाबारीका बासिन्दाको समस्या हल गर्न स्थानीय सरकारले समेत चासो दिएको छैन। मानिसको जीवनमा नभई नहुने अत्यावश्यक पानीमा हेलचेक्र्याइँ नगरौँ। धारामा हिलो बग्ने समस्या बेलैमा पहिचान गरी त्यसको समाधानमा लागौँ।
खानेपानीमा भेटेको लेदो र यसपछि स्वच्छ पानी वितरणमा उर्लाबारी नगरपालिकाले के पहल गरिरहेको छ? स्वच्छ पानी वितरणमा नगरपालिका गम्भीर बन्नुपर्छ कि पर्दैन? यसबारे जवाफ माग्न हामीले उर्लाबारी नगरपालिकाका नगर प्रमुख गङ्गाप्रसाद खरेललाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ र हामीले उहाँसँग जुन उर्लाबारीमा देखिएको यो समस्याको विषयमा जुन पानीको मुहानमा चाहिँ विशेष गरी खानेपानी नागरिकको घर घरमा चाहिँ पानीको सट्टा लेदो आएको भन्ने कुरा छ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ उर्लाबारीका प्रमुख गङ्गाप्रसाद खरेलजी। मेरो साथ तपाईँलाई स्वागत छ कार्यक्रममा।
सर।
हजुर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस् हस्, धन्यवाद। हो, अलि प्रश्न सुनिएको छैन, के कारण?
हजुर, मलाई सुन्दै हुनुहुन्छ? अब ठिक छ?
भन्ना सुन्न त सुन्दैछु, तर कस्तो भने अब त्यो प्रश्न आएन क्या।
हजुर, अब आउँछ होला।
हो, अब आयो, अब आयो।
हजुर, यो जुन उर्लाबारीमा जुन समस्या देखियो तपाईँको पानीमा लेदो, नागरिकको त्यहाँका नागरिकको घर घरमा पानी जानुपर्ने ठाउँमा लेदो आयो भन्ने गुनासो छ, यो भएको के हो सर?
सर, यो उर्लाबारीको खानेपानीको होइन। उर्लाबारीमा जम्मा 4वटा 5वटा खानेपानी छन्, आफ्ना आफ्ना तरिकाले उ गरेका। उर्लाबारी खानेपानी भनेको चाहिँ यो नेपाल अधिराज्यभरिकै सबभन्दा राम्रो भनेर अहिलेसम्म हामीले बुझेका छौँ उर्लाबारी खानेपानी चाहिँ। तर यो चाहिँ उर्लाबारीकै नगरपालिका, उर्लाबारी नगरपालिकाकै वडा नम्बर र 2 र 3 मा एउटा खानेपानी आयोजना छ।
मङ्गलबारे। हजुर
त्यो आयोजना चाहिँ अब 7-8 वर्ष 10 वर्षदेखि चलेको छ, तर पानी खुवाइरहेको छैन राम्रो।
हजुर।
अनि अहिले हाम्रो मेरोमा के अरे म मेयर भइसकेपछि त्यो एउटा यसको ऐन तयार गरेका छौँ हामीले खानेपानीको। अनि अब चाहिँ हामीले त्यो अहिले त्यो पानीलाई खान नहुने भनेको हुनाले मेरो टेबलमा पनि त्यो पानी जाँच गरेर राम्रो छैन भन्ने रिपोर्ट आएपछि त्यो पानीलाई अहिले खान नहुने भनेर एक महिनाभित्रमा यसको चाहिँ हामी यो पानीलाई एउटा के हो यसको हामी छानबिन गर्छौँ र उर्लाबारी खानेपानीले नै लाई समेत गरेर सबै खानेपानीलाई एउटै बनाउने हाम्रो लक्ष्य छ र यसलाई राम्रो बनाउने लक्ष्य छ र त्यो अन्तर्गत हामीले उहाँहरूलाई सुझाव दिएका छौँ र त्यो अहिले पैसा पनि नतिर्ने र त्यो खाना त्यो पानी चाहिँ खान योग्य नभएको हुनाले कसैले नखाने भनेर हामीले भनिदिएका छौँ।
जस्तै मेयर साहबलाई मैले थोरै बताएँ, जस्तै शुल्क पनि लिन ताकेता गरिरहेको कर्मचारीको हामीले यहाँ रिपोर्ट पनि देखायौँ।
हजुर
यसै गरी पानीमा लेदो आउने समस्या थियो, अब अध्यक्षज्यूले पाइप फुटेर यो समस्या आएको, कहीँ कतै पाइप बिग्रिँदाखेरि भन्ने कुरा छ।
हजुर,
पानीमा लेदो आएको भन्दा पनि पानी पिउन योग्य नै नरहेको चाहिँ ल्याबको रिपोर्टले बताएको अवस्था छ होइन। यो त भनौँ न अहिले त झन् यो असारको महिना, झन् यो झाडा पखाला हैजाको समय, यस्तो समयमा अब नागरिकलाई यो खालको समस्या हुँदाखेरि चाहिँ नगरपालिकाले अब अहिले तत्काल एक महिनाका लागि पानी रोकेका छौँ हामीले भन्नुभयो, उहाँहरूको विकल्प चाहिँ विकल्पमा व्यवस्थापन के गर्ने, यी कुराहरू त होला नि फेरि।
छ सर, त्यसो छ। त्यो मङ्गलबारेमा हरेक अहिले खानेपानी मात्रै भएको होइन, यो चाहिँ भर्खरै चालु गरेको खानेपानी र सबै ठाउँ त्यस्तो होइन। अब उहाँहरूलाई मैले चाहिँ के हो त यसको कारण भनेर त्यहाँको समितिलाई सोद्धाखेरि यो पाइप फुटेको र त्यहाँ त्यो पाइप फुटेको ठाउँबाट चाहिँ पैनीको पानी गएको हो, त्यो परीक्षण गरेको ठाउँ चाहिँ भन्नुभयो। चाहे जेसुकै भए पनि त्यो पानी अहिले बन्द गर्नुहोस्, किनभने मङ्गलबारेमा कल मार्फतबाट सबै पानी सबै घर घरले खाइराखेकै हो, तर खानेपानी राम्रो हुँदा खानेपानी खाने भनेर भनेको हो। र यसलाई चाहिँ अहिले नगरपालिकाले सूचना जारी गरेर जहाँ पानी खराब आएको छ त्यो पानी चाहिँ अहिले प्रयोग नगर्ने भनेर हामीले भनेका छौँ। त्यसको विकल्पमा सबैको घरमा पहिलेदेखि चलिआएको जुन ट्युबवेल छ त्यो चलिरहेको छ र यो पानीको जाँच गरेर राम्रो नभएसम्म पानी नखाने र पैसा पनि कसैले अहिले नबुझाउने र हामीले खानेपानीलाई चाहिँ एउटा राम्रो खानेपानी जसरी उर्लाबारीको छ त्यस्तै बनाउनको लागि यो बक्रा वारिपारीको कुरा हो, 2 र 3 नम्बर वडाको कुरा हो यो, 3 र 2 नम्बर।
यसमा बदमासी कसले गर्यो मेयर साहब? यसको छानबिन हुन्छ? बदमासी कसले गर्यो यसमा?
अब बदमासीको कुरा चाहिँ के छ भन्दा हामीले यो खानेपानीलाई तपाईँहरूको के हो, तपाईँहरूको खाता पाता सबै कुराहरू अब हामी हाम्रो समक्ष लिएर आउनुहोस्, सूचीकरण हुन आउनुहोस्, तपाईँको के के प्रमाण छ, हिसाब किताब के छ भनेर हामीले खोजेका छौँ। अब उहाँहरू आउनुहुन्छ अनि यो के कारणले यस्तो भयो भनेर हामी उ गर्छौँ। अब उहाँहरूको कारणबाट बदमासी भएको रहेछ भने त्यसको पनि उहाँहरूले सजाय भोग्नु पर्ला। तर मलाई चाहिँ के लाग्छ भन्दा अब अहिलेको ऊ चाहिँ मान्छेलाई जहाँ चाहिँ अब त्यही मध्ये पनि राम्रो पानी खाइराखेको हुनुभएको छ अरूतिर, यो एउटा ठाउँमा चाहिँ त्यस्तो पानी आएको छ, त्यसै ठाउँबाट चाहिँ यो ल्याएको हो। मेरो टेबलमा पनि त्यो पानी र रिपोर्ट आएको छ।
हजुर
अब त्यो के हो त, सबै ठाउँ त्यस्तो हो भन्दा सबै ठाउँ त्यस्तो होइन, ट्याङ्कीबाट गएको होइन भनेर पनि भन्नेहरू हुनुहुन्छ।
हजुर हजुर
म त्यो निरीक्षण जस्तो त्यो 2 र 3 वडामा पनि 5-6 ठाउँ गएँ सोध्न।
हजुर हजुर
सोध्न जाँदा हाम्रो त ठिकै छ, अब सँगै छ, राम्रै छ, खाइरहेका छौँ, केही भएको छैन भन्नुभयो।
हजुर।
अनि यो जहाँबाट यो पानी उ गरेर रिपोर्ट गरियो त्यो भएपछि मैले त्यहाँको समितिसँग के हो त यसको यथार्थ भन्दा यो जेसिबीले खन्दा पाइप चुडाइदिएछ, चुडाएपछि त्यो पैनीको पानी अब कसरी गयो र धमिलो पानी भएपछि उहाँहरूले त्यही पानीलाई परीक्षण गर्नुभयो भन्ने कुरा छ। वास्तविक के हो त्यो चाहिँ हामी पानी
त्यही त मेयर साहब, 70% भन्दा बढी रोग पानीकै कारणले लाग्छ, यो तथ्याङ्क आँकडा छ।
हो हो हो
वर्षेनी लाखौँ मान्छेले चाहिँ स्वस्थ पानी पिउन नपाउँदा नेपालमा धेरै नागरिकले अकालमा ज्यान गुमाउनु परेको अवस्था छ। तपाईँहरूको त एउटा नगरपालिका सुगम ठाउँमा छ, त्यहाँ पनि नागरिकले यो खालको समस्या भोग्दाखेरि या यी सामान्य रूपमा यो कुरालाई लिँदाखेरि भएको घटना हो नि त यो त।
हजुर हो, हामी त्यस विषयमा दुःखी छौँ र आइरन र धमिलो कुरा छ, अरू कुरा त त्यस्तो देखिएको छैन होइन।
हजुर
आइरन देखिएको छ र धमिलोपन देखिएको छ। अब त्यसलाई वास्तवमा अब के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर मैले यताको जुन राम्रो खानेपानी उर्लाबारी खानेपानी छ उनीहरूसँग पनि सल्लाह लिएको छु। र त्योभन्दा पनि अगाडि हामीले नै यो खानेपानीलाई एकीकृत गरेर राम्रो पानी खुवाउनको लागि योभन्दा अगाडि नै हामीले ऐन नगरसभाबाट ऐन पास गराइसकेका छौँ र अब चाहिँ हामी यसलाई व्यवस्थित गरेर एउटै बनाउन खोजिरहेका छौँ।
हजुर हजुर। जस्तै अब दुईवटा वडामा समस्या छ नि अहिले तपाईँको पानी नआउने, अब एक महिनासम्म पानी नआउने कुरा छ। अब यसको प्राविधिक पाटो होला, व्यवस्थापनको पाटो होला, त्यसलाई हेर्नु पर्ला। त्यो बिचमा उहाँहरूलाई पानी अभाव हुन्छ या हुन्न, विकल्पमा के छ तयारी?
अब अभाव छैन सर, यहाँ चाहिँ त्यस्तो अभाव भयो भनेर उहाँहरूले कसैले क्लेम गर्नुभएको छैन।
हजुर
धेरै ठाउँ त्यही पानी खाइराख्नु भएको छ, ठिक छ भनेको छ होइन।
हजुर
हामीले त्यो पनि जाँच गराउनुहोस् भनेका छौँ। र अब जुन ठाउँको चाहिँ कुरा आएको छ यो अहिले, त्यहाँ चाहिँ के छ त तपाईँहरूलाई भन्दाखेरि हामी कलको पानी त खाइ नै राखेका छौँ नि। हाम्रो मङ्गलबारेमा फेरि उर्लाबारीमा कलको पानी राम्रो छैन, मङ्गलबारीमा चाहिँ कलको पानी राम्रो छ। त्यहाँ चाहिँ 70 फिट 80 फिटभन्दा तल कल गाडेको छ।
हजुर
त्यसले गर्दा पानीको त्यस्तो अभाव छैन।
हजुर
अब यसलाई अलिकति उ गर्ने मान्छेले बेसी उ गरेको चाहिँ होला।
हजुर
त्यस्तो कुनै पनि अहिले हामीले आएर नगरपालिकामा त्यही हाम्रो दुईजनाले पानीको रिपोर्टसहित बुझाउनु भएको छ होइन।
हजुर।
यस्तै छ सर।
हुन्छ मेयर साहब, नागरिक प्रति जिम्मेवार हुनुहुन्छ र थप जिम्मेवार भएर यो पानी जस्तो अत्यावश्यक वस्तुमा थप जिम्मेवार बनिदिनु होला। धन्यवाद तपाईँलाई।
हवस् हवस्, म एकदम जिम्मेवार तरिकाले यसलाई हेर्नेछु र यहाँहरूले जुन सोधेर हामीलाई झन् खबरदारी गर्नुभएको छ यसको लागि धन्यवाद।
हजुर, हस् हस्। दर्शकवृन्द, हामीसँग उर्लाबारी नगरपालिकाका प्रमुख हुनुहुन्थ्यो गङ्गा प्रसाद खरेल र समस्या समाधानका लागि पहल भइरहेको बताउनु भएको छ। पानी नभई नहुने तर संवेदनशील पदार्थ हो। नागरिकलाई स्वच्छ पानी खान पाउने वातावरण बनाउन स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार गम्भीर बन्नुपर्छ। हाम्रो खबरदारी जारी रहनेछ। हवस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अर्को कार्यक्रममा तपाईँहरूकै समस्या र गुनासोको उठान र समाधान खोज्ने गरी उपस्थित हुनेछौँ। प्राइम टाइम्स HD हेर्दै रहनुहोला। नमस्कार।